पछिल्लो समयमा हुन्डीबाट पैसा पठाउने मान्छेहरू पनि अब धेरै छन् होइन।
हजुर।
अनि यो हुन्डीबाट पैसा पठायो भने चाहिँ होइन, यदि थाहा पायो त जापान सरकारले थाहा पायो अथवा नेपालको सरकारले थाहा पायो भने कस्तो कस्तो कारबाहीहरू हुन्छ अथवा कस्तो कस्तो समस्याहरू भोग्नुपर्ने हुन्छ?
यस्तो छ, अब यो हुन्डीलाई जापानमा चाहिँ चिखाकिन भन्छ होइन।
हजुर।
अनि हुन्डी भनेको चाहिँ के भने ट्याक्स नतिरिकन पैसा एक ठाउँबाट अर्को देशमा पठायो भन्ने हो र स्रोत नखुलेको पैसा पठायो भन्ने त हो नि होइन।
हजुर। हजुर।
त्यो गर्दाखेरि चाहिँ दुइटै देशको सरकारको चाहिँ त्यो के भन्छ उसमा आएन, यो नेटवर्कमा आएन, ट्रान्सपरेन्टी भएन भन्ने हो।
हजुर।
यसलाई चाहिँ मनी लन्ड्रिङ पनि भन्छ अङ्ग्रेजीमा भन्दाखेरि होइन।
हजुर। हजुर।
त्यो मनी लन्ड्रिङ गर्यो भने चाहिँ उसलाई चाहिँ सिभिल यो के भन्छ क्रिमिनल केस लाउन पाउने होइन, थुन्न पाउने, सजाय गरी पाउने, जरिवाना गर्न पाउने भन्ने छ।
हजुर।
त्यो चाहिँ अब दुइटै देशमा गऱ्यो भने नेपालमा पनि बेला बेला तपाईँले हुन्डी गरेको हुनाले समातेर मुद्दा चलाइयो भनेर सुन्नुभयो होला होइन। जापानमा चाहिँ मनी लन्ड्रिङ भनेर समातेर लान्छ कि लगेर, अनि उसले अब कति पैसा गर्यो, के गर्यो, त्यो पैसा कहाँबाट ल्यायो, ट्याक्स किन तिरेन भन्ने जस्तो मुद्दाहरू लगाएको देखिन्छ।
ए। हजुर।
तर अब धेरै नेपालीहरू त्यति धेरै त्यो के भन्दा हुन्डी गर्यो भन्दा त्यति समातेको चाहिँ त्यति बेला बेला समातेको छ होइन।
ए, जापानमा पनि?
जापानमा पनि समातेर 2-4-6 महिना जेल हालेर मुद्दा चलाएर अनि नेपाल गएको देखिन्छ होइन।
ए। ए। ए, अनि फाइन पनि तिराउनु लाग्यो?
फाइन पनि तिरेको देखिन्छ र नेपाल जापान आउन नपाउने त्यस्तो किन गरेको छ, नाम त अब नभनौँ होइन।
ए। ए। हजुर, कस्तो केसेसमा कस्तो खालको अब जस्तै पठाउने मान्छे कि जस्तै व्यापारीहरू?
होइन, पठाउने मान्छे व्यापारी होइन, त्यो ब्याङ्कमा धेरै कारोबार गरेको देखिने होइन, आफ्नो खातामा चाहिँ अब स्रोत नखुलेको पैसा राख्ने निकाल्ने गर्ने होइन, अनि अन्त कुन अब कसका पठाउने यस्तो हुन्छ नि, त्यस्तोहरू धेरै छ।
ए। ए। ए।
त्यो भएर आफ्नो खाता चाहिँ अरूलाई सञ्चालन गर्नु हुँदैन। आफ्नो खाता अर्काको पैसा राख्ने निकाल्ने, अर्काको पैसा राखेर फेरि निकाल्ने अथवा पठाउने यस्तो चाहिँ गर्नु हुँदैन कि
हजुर। ए, जोस यहाँ गभर्मेन्टले वाच गरिरहेको हुन्छ।
वाच गरेर हुन्छ।
हजुर।
तपाईँको शङ्का लाग्यो भने तपाईँको खाताको सबै डिटेल उसले सोधेर यो पैसा कहाँबाट आयो भनेर सोध्न सक्छ।
ए, एक एक डिटेल।
अब तपाईँले भन्न सक्नुहुन्न होइन।
हजुर।
त्यसरी चाहिँ भइरहेछ। एउटा विद्यार्थी हुनुहुन्थ्यो एउटा भाइ होइन, अनि त्यसपछि एउटा विदेशीले चाहिँ तिमीलाई म महिनाको 5 मान दिन्छु अनि तिम्रो खातामा म मेरो तलब आउने गराउँछु है भनेर चाहिँ गराएछ।
हजुर। हजुर। ए।
भर्खर विद्यार्थी थाहा हुँदैन नि होइन, तर उसको खातामा चाहिँ लाखौँ लाख करोडौँ करोडौँ के छ राख्ने लाउने गरेछ कि कहाँ।
अँ। ए।
अनि उसलाई समातेर 3 महिना थुनेर नेपाल पठायो कि स्टुडेन्टलाई।
स्टुडेन्ट।
त्यस्तो पनि केसहरू छ होइन।
ए।
अब उसले पछि भन्यो, उसले मेरो पैसा होइन यसरी मलाई उसको खाता छैन, त्यो भएर मलाई युज गर्न दियो, मेरो तलब यहाँ आउँछ मैले निकाल्छु भन्यो भनेर चाहिँ त्यस्तो चाहिँ भएको पनि देखिन्छ।
ए। ए। ए।
अब नपरुन्जेल चाहिँ केही हुन्न, मेरो खाता कसले हेर्छ भन्छ, तर जापानमा त चाह्यो भने होइन तपाईँको मोबाइल र खाता हेरेपछि सबै थाहा हुन्छ नि होइन, सबै थाहा हुन्छ।
ए। अँ। अँ। कहाँ गयो के गर्यो सबै।
त्यो मात्रै होइन, जापान सरकारको भनौँ न अनुमति भयो भने तपाईँको फोन ट्र्याक गरेर तपाईँ कहाँ गएको भने त्यो एउटा नक्सा निकाल्नु मिल्दो रहेछ कि
अँ। अँ। कहाँ गएर कति टाइममा के खायो त्यो भन्ने पनि थाहा।
के खायो कुन ठाउँमा छ थाहा हुन्छ कि होइन।
गाह्रो छ।
गाह्रो छ नि टेक्निकल होइन एकदम।
अँ। अँ।
त्यो भएर चाहिँ त्यस्तो अवस्था भएको हुनाले सकेसम्म लिगल कामहरू गरेर प्रगति गर्न खोज्नुपर्छ कि। त्यो जापान जस्तो देशमा आएर पनि होइन मेहनत गरे त भइहाल्दो रहेछ।
हजुर। अँ।
हाम्रो नेपालीहरू जति पनि मैले सुनेको कस्तो देखिन्छ भने धेरै काम गरेको कारणले भिसा नदिएको बढी छ कि।
अँ।
भन्नु मतलब नेपाली काम गर्दो रहेछ क्या, नेपाली काम
अँ, त्यो चाहिँ।